राजतन्त्र फालेर गणतन्त्र स्थापना गर्ने मुख्य राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा तथा पूर्व माओवादी एमाले लगायत दलले राजनीतिलाई अपेक्षित मार्ग निर्देशन गर्न नसक्दा नेपालको राजनीति यतिखेर मियो बेगरको दाइँ जस्तै बनेको छ। यही संक्रमणकालीन अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी तथा नेकपाबाट वितृष्णा भएकाहरू कहिले दुर्गा प्रसाईको पछि त कहिले हर्क साङपाङ त कोही बालेन कोही रवि लामिछानेको पछि देखिन्छन्। यिनीहरूमध्ये केही युवा पंक्ति जेनजी समूहको आन्दोलनमा सहभागी भए। सामान्य माग राखेर सरकार विरुद्ध उत्रिएका ती जेनजी उमेर समूहका युवाहरूमाथि निरङ्कुश राणा शासन र पञ्चायत शासन र त्यसपछि राजतन्त्रको अन्त्य गरी शासनको बागडोर सम्हालेका नेकपा एमाले र नेपाली काङ्ग्रेसकै नेतृत्वले 76 जना युवाको छातीमा गोली ठोक्यो। यस घटनासँगै नेपालको राजनीति अझ गिरेल भएको छ। सो घटनापछि घोषणा भएको निर्वाचनमा पुराना भन्दा नयाँ राजनीतिक दलको पछाडि आम मानिसको भिड देखिने गरेको छ। यसको केही फाइदा पञ्चायतकालमै शासन सत्ताको अनुभव गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी र 240 वर्ष 13 पुस्ताले शासन सत्ता सञ्चालन गरेको राज खानदान अर्थात् पूर्व राजा ज्ञानेन्द्रको पछि पनि उत्तिकै भिड देखिने गरेको छ। यसै क्रममा गत वर्षदेखि उनै राजाको स्वागत र विदाईमा मानिसहरूको निकै भिड हुने गरेको छ। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाई नेतृत्वले राजालाई भव्य स्वागत गर्दैछ। प्रतिनिधि सभा निर्वाचन आउन 3 साता मात्रै बाँकी हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका नाममा राजावादीहरूले एकाएक सक्रियता बढाएका छन्। हाल झापामा रहेका पूर्व राजा शाह शुक्रबार काठमाडौँ फर्किने तय भएको छ। यस घटनालाई चासोका साथ हेरिएको छ। राजावादीले आफ्नो शक्ति देखाउने गरी पूर्व राजाको स्वागत गर्न लागेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गर्दै विमानस्थल वरिपरि 5 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। यसले प्रशासन विमानस्थल आसपासको क्षेत्रमा राजावादीलाई जान नदिने रणनीतिमा उत्रिएको स्पष्ट हुन्छ। तर बिहिबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले निषेधित क्षेत्र घोषणा गरेर पनि राजाको भव्य स्वागत गर्ने घोषणा गरेका छन्। उनले सरकारले निषेधित क्षेत्र घोषणा गरेर आफूलाई बिथोल्ने प्रयास गरेको आरोप लगाउँदै सरकारले रोक्न नसक्ने दावी गरेका छन्। प्रसाईले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने भएकाले सरकारलाई धरपकड नगर्न चेतावनी समेत दिए। उनले जेनजी आन्दोलनको जगमा नभई विदेशीको जगमा चुनाव हुन लागेको आरोप समेत लगाएका छन्। उनले भनेका छन्, जहाँ पायो त्यही निषेध हुन्छ, त्यसमा पनि राजा आउने कुरामा राजालाई रोक्ने खोज्ने को हो? प्रसाईले भने, तिमीहरू गृहमन्त्री र प्रधानमन्त्रीसँग दम छ भने राजालाई हत्कडी लगाएर देखाऊ। उनीहरूले चेतावनी दिँदै अगाडि भने, यसले गर्दा कुनै तलमाथि भयो भने हामी भोलि नै नारायण हिटीमा राजा भित्र्याउँदैछौँ। प्रसाईले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने भएकाले सरकारलाई धरपकड नगर्न चेतावनी समेत दिए। उनले जेनजी आन्दोलनको जगमा नभई विदेशीको जगमा चुनाव हुन लागेको आरोप समेत लगाए। प्रदर्शनमा राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा, दुर्गा प्रसाईले नेतृत्व गरेको महाअभियान, नवराज सुवेदीले नेतृत्व गरेको संयुक्त जनआन्दोलनको समितिहरूका राजावादी सङ्घ संस्थाहरूको सहभागिता रहनेछ। बिहिबार नै सुवेदी नेतृत्वको संयुक्त आन्दोलन समितिले एक विज्ञप्ति जारी गर्दै भ्रष्टाचारको अन्त्य र सुशासन बहाली नयुवा पुस्ताको चाहना माग मात्र नभएर विद्यमान सङ्कट समाधानका महत्त्वपूर्ण आधार भएको जिकिर गरेको छ। देशले खोजेको समाधान र राष्ट्र राष्ट्रियतासँग जोडिएका गम्भीर सवालहरू सतही हस्तक्षेपबाट मात्र प्राप्त हुन नसक्ने समितिको जिकिर छ। निषेधको निरन्तरताले राज्यको केन्द्रमा कायम रिक्तता पूर्ति गर्न सक्दैन। यसर्थ पृथ्वीपथ राष्ट्रको जग बन्ने यथार्थता आत्मसात गर्दै सर्वपक्षीय संवाद र सहमतिका आधारमा दीर्घ समाधान खोज्नुभन्दा बाहेक अरू विकल्प हामीसँग नभएको सुवेदीद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राजसंस्था बिना देश र जनताले खोजेको स्थायी निदान प्राप्त नगर्ने समेत सो विज्ञप्तिमा उल्लेख छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन तय भई आचार संहिता समेत लागू भएको अवस्थामा राजावादीले शक्ति प्रदर्शन गरेर राजसंस्थाको पक्षमा माहौल सिर्जना गर्न खोजेका छन्। यति मात्र होइन, पूर्व राजालाई स्वागत गर्न राप्रपाबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बनेकाहरू नै सक्रिय रूपले लागेका छन्। गत आइतबार राप्रपाका वरिष्ठ उपाध्यक्ष तथा काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रवीन्द्र मिश्रले पूर्व राजा शाह झापाबाट काठमाडौँ फर्किँदा विमानस्थलमा भव्य स्वागत गर्न सार्वजनिक आह्वान गरेका छन्। उनले फेसबुक मार्फत गरेको सार्वजनिक आह्वानमा देश नवीन समझदारीतिर अग्रसर हुने संकेत मिल्न थालेको समेत जिकिर गरेका छन्। गरेको आह्वानमा भनिएको छ, देशलाई राज संस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्ने आँटेका छन्। यो एक कदम सकारात्मक संकेत हो, मिश्रको भनाइ छ। राज संस्थावादी आम सर्वसाधारण त उपस्थिति नै छन्, तर फागुन 1 गते उपत्यका वरिपरि र अझ सकिन्छ भने देशभरिका राप्रपा र अन्य राज संस्थावादी समूहका साथीहरू सबै एक दिनका लागि काठमाडौँ उपस्थित भइदिए स्वागत ऐतिहासिक हुने थियो। बल्ल देश नवीन समझदारीतिर अग्रसर हुने संकेत मिल्न थालेको छ। उसो त राप्रपाले बुधबार पूर्व राजालाई स्वागत गर्ने प्रसाईसँग छलफल गरेको थियो। सो छलफलमा राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, रोशन कार्की सहित नेताहरू निरञ्जन थापा, मोहन श्रेष्ठ लगायत सहभागी थिए। सो अवसरमा पूर्व राजाको स्वागत कार्यक्रमलाई सफलता बनाउन मिलेर अघि बढ्ने बारे छलफल भएको बताइएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले पूर्व राजा झापाबाट काठमाडौँ फिर्ता हुने क्रममा विमानस्थलमा स्वागत गर्न राप्रपाले संस्थागत रूपमै कार्यकर्ता र शुभेच्छकहरूलाई परिचालन गर्न लागेको बताए। सो स्वागत कार्यक्रम राप्रपाले मात्र नभई विभिन्न राजसंस्थावादी स्वतन्त्र समूह र अभियानहरूको साझा पहलमा हुन लागेको उनले जानकारी दिए। श्रेष्ठले देशको वर्तमान सङ्कटपूर्ण अवस्थामा राज संस्थालाई एक अभिभावकीय संस्थाको रूपमा अगाडि सार्नुपर्ने बेला भएको बताए। उनी भन्छन्, अहिलेको सङ्कटपूर्ण अवस्थामा एउटा अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्छ भन्ने बेलामा परिपक्व भएको छ। त्यसैले हामीले स्वागतको तयारी गरेका हौँ। आसन्न निर्वाचन र मत तान्ने रणनीतिका रूपमा यसलाई हेरिन नहुने श्रेष्ठको तर्क छ। यो कार्यक्रम कुनै चुनावी फाइदा वा फन्डाका लागि नगरिएको उनको जिकिर छ। यो चुनावसँग सम्बन्धित छैन, यो त राष्ट्रिय आवश्यकता हो, उनले भने। यसमा काङ्ग्रेस, एमाले र माओवादीमा रहेका देशभक्त र राष्ट्रवादी नागरिकहरूलाई पनि सहभागी हुन आह्वान गरेका उनले बताएका छन्। गत माघ दोस्रो साता पूर्व राजा जनकपुर पुगेका थिए। त्यस लगत्तै पूर्व राजा झापाको दमकमा बस्दै आएका थिए। दमकको बसाइ सकेर उनी शुक्रबार काठमाडौँ फर्किने तयसँगै राजावादीहरूले सोही मौकामा उनको स्वागत गर्न लागेका हुन्। पूर्व राजा संवाद सचिव फणी पाठकले सबैलाई मिलाउन सक्ने राज संस्था भएको जिकिर गरे। उनले अहिलेको विषम परिस्थितिमा राज संस्थाको सान्दर्भिकता अझै बढ्दै गएको दावी समेत गरे। गत वर्षको फागुन 25मा पनि पूर्व राजा शाह पोखराबाट फर्किँदा राजावादीहरूले भव्य स्वागत गरेका थिए। त्यति बेला हजारौं राजावादी विमानस्थलमा स्वागतका लागि पुगेका थिए। त्यसपछि हौसिएका पूर्व राजावादीहरूले आन्दोलन गर्न उक्साएको आरोप समेत लागेको थियो। सोही स्वागतपछि सोही वर्षको चैतमा तीनकुने क्षेत्रमा दुर्गा प्रसाई नेतृत्वको संगठनको आयोजनामा हिंसात्मक प्रदर्शन भएको थियो। अहिले फेरि चुनावको मुखमा प्रदर्शन हुन लागेपछि निर्वाचन आयोगले चासो देखाएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राजावादीको प्रदर्शनबारे आयोग चनाखो रहेको जानकारी दिएका छन्। उनले प्रदर्शन गर्न पाउने राजनीतिक दल वा संगठनको अधिकारको कुरा भए पनि आचार संहिताको विषय भने आयोगले हेर्ने प्रश्न पारे। उनले आचार संहिता उल्लङ्घन भए आयोगले एक्सन लिने भन्दै यदि कुनै उम्मेद्वार त्यहाँ देखिएको अवस्थामा उम्मेदवारी खारेज हुने सम्मको अवस्था आउन सक्ने चेतावनी दिए।